भर्खरै मात्रै भाटपाटीमा, धेरै भाटपाटीमा मान्छेको 6 जना 4 जना प्रत्येक भाटपाटीमा कङ्कालहरू, त्योभन्दा धेरै लासहरू भेटिएको छ। दर्शकबिन नमस्ते, म देवनाथ लिम्बू र नेपालैभरि जेन्जीको एउटा आन्दोलन थियो, सोच्नै नसके त्यो आन्दोलनमा त्यो मिनबहादुर गुरुङको भाटपाटीमा छिरेर त्यहाँ कसै नक्कली जेन्जी, कोही सक्कली जेन्जी र कोही लुट्ने 20 रुपियाँको चाउचाउसम्म लुटेर ल्याउँछु भन्ने व्यक्ति जलेर खरानी भएको भर्खरै मात्रै भाइरल भएको छ। यो भिडियो सेयर गर्नुहोस्। यिनै हुन्छन्, आफूले राम्रो सोच्यो राम्रो हुन्छ। किनभने लो असली जेन्जी हो भने त्यसरी चोरी गर्नुको लागि अर्काको सम्पत्ति त्यो धेरैमा 300 500 हजारको चोरेर हुन्छ। दिउँसोभरि काम गर्नु नि बिहानदेखि। असली जेन्जी हो भने नक्कली जेन्जी गएर तोडफोड गरेर चाहिँ हुन त परिवर्तन त नक्कली र असली गरेरै परिवर्तन भएको र सत्ता ढालेको होला, तर तपाईँको सत्ता खोइ त अब त्यही पुरानै मान्छे आएर यहाँनिर अब ती पुरानै नेता आउने जस्तो देखिन्छ। ढिलो चाँडो त्यस्तै हो होइन। केपी ओली शर्मा पूर्व प्रधानमन्त्री अनि सबै त्यहाँनिर हेडक्वार्टरमा सेनाले राखेका ती सबै अहिले छोडिँदैछ। अनि त्यसपछि भित्रभित्र राजनीति हुन्छै हुन्छ। यसमा नयाँ पार्टी, स्वतन्त्र पार्टी, नयाँ पार्टी त्यो कुर्सीमा नपुगिन्जेल कुरा त्यस्तै हो। जतिसुकै भने पनि पार्टी चाहियो, पार्टी बिना हुँदैन भन्ने कुराहरूको सत्यता छ। त्यस कारणले यो अब अन्तरिम सरकार सुशीला कार्की महिला प्रधानमन्त्री हुनुहुन्छ। उहाँले त एउटा 6 महिनाको बस्ने हो, त्यहाँको खाका के कोर्ने हो। त्यसपछि त फेरि अनि लड्नु पर्यो इलेक्सन होइन। इलेक्सन लड्दा त फेरि उही हो, माओवादी नै लड्ने हो, एमाले नै लड्ने हो, काङ्ग्रेसै लड्ने हो, जसरी भए पनि। किनभने एमाले काङ्ग्रेस माओवादीको एकदम बलियो छ पार्टी गाउँ गाउँमा। अहिले गाउँ गाउँ त केही भएको छैन नि त, सहरले केही हुँदैन, गाउँमा नि बलियो छ। अनि फेरि आउने नै त्यही पुरानो झोला बोकेर फेरि पनि उही विगत जस्तै हुने हो। तपाईँहरूको परिवर्तन अमूल परिवर्तन भयो जस्तो लाग्दैन मलाई। यदि लाग्छ भने अब हेर्नुहोस् कि त संविधान खारेज गरेर नयाँ तरिकाले ढङ्गले जानु पर्यो। अब त्यही सांसद विघटन गरेर केही पनि हुनेवाला छैन। सांसद विघटन गरेर त्यही संविधानमा रह्यो भने पनि अब तपाईँहरू जेनजी झिलो चार त्यस्तै हो, जेल जानु तयार हुनुहोस्, खोरमा जाग्नेछ। र इटारीको जति पनि त्यहाँ जलाउनु भयो नि, त्यो मेन त्यो चाहिँ सिसी क्यामेरामा कैद भएको फुटेजहरू जिउँदैछन्, त्यो केही भएको छैन। त्यसमा म खुसी छु र त्यहाँबाट सबै देखिन्छ कि कसले के कता कता गर्यो। यो पनि हो एउटा कुरा। तपाईँले यो भिडियो सेयर गर्नुहोस्। आफ्नो बाउआमाले चाहिँ छोराछोरीलाई एकदम राम्रो कोर्डिनेसन गर्नुपर्छ। मेरो पनि छोराछोरी छ, सबैको छोराछोरी छ। खै हाम्रो छोराछोरी त्यसरी गएन त, कुरा बुझे। फोन आएको थियो, मलाई पनि फोन आएको थियो र छोराछोरीले फोन गरेको थियो त, खै त नि छोराछोरी नजाऊ, किन जान्छौ बेकारमा होइन। असली चाहिँ जेनजी छन् कि छैनन्, भरे नक्कली घुसपिट भयो भने फेरि देशले ठुलो घाटामा जानेछ भनेर मैले सम्झाएँ। धेरैको कुराहरू बचाएँ मैले र बच्नैपर्छ यो कुरा कसले बुझ्यो। हेर त अहिले देश नयाँ परिवर्तन आयो भने त ठिकै छ, तर नयाँ परिवर्तन आउला जस्तो मैले देखिनँ। यो भिडियो सबैले सेयर गर्नुहोस्। कुन देशदेखि हेर्दै हुनुहुन्छ तल लाइक कमेन्ट गर्नुहोस् तपाईँको विचारहरू।